नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। बडा दशैंको छैटौं दिन कात्यायनी देवीको पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा पूजा आराधना गर्नेको घुइँचो। नयाँ पुस्ताको इच्छालाई राज्यले समेट्नु पर्ने पूर्व राजा शाहको भनाई। विध्वंस र शोकको अवस्थामा यस वर्ष सर्वसाधारणलाई दशैंको टीका नलगाउने। सल्यानको चोरखोलामा माइक्रोबस दुर्घटना हुँदा 3 जनाको मृत्यु, 2 जना घाइते। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता बुझाउन उद्योगीलाई विद्युत प्राधिकरणको 21 दिने समय सीमा, 28 महिनाको किस्ता सुविधा। र एसिया कप क्रिकेटको फाइनल खेल आज राति युएईमा हुँदै, उपाधिको लागि चिर प्रतिद्वन्द्वी भारत र पाकिस्तान भिड्दै। खबरको सिलसिला प्रारम्भ गरौं दशैंको छैटौं दिन कात्यायनीको पूजा आराधना सम्बन्धी प्रसंगबाट। असोज शुक्ल षष्ठी अर्थात् नवरात्रको सातौं दिन देवी कात्यायनीको पूजा आराधना गरिएको छ। अष्टमातृका भगवतीको छैटौं शक्तिका रूपमा कात्यायनीको पूजा गर्ने परम्परा रहँदै आएको छ। धार्मिक विश्वास अनुसार आजको दिनमा कात्यायनी देवीको पूजा गरे रोग, शोक, भय, दुःख र दरिद्रता नाश भई प्रगतिको मार्गमा अगाडि बढ्न सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। पुराण अनुसार त्रिलोकमा आतंक मचाएका महिषासुरको वधको लागि ब्रह्मा, विष्णु र महेश्वरको तेजबाट उत्पन्न भएकी देवी कात्यायनीले आश्विन शुक्ल सप्तमीदेखि नवमीसम्म पूजा ग्रहण गरेर दशमीको दिन महिषासुरको संहार गरेको धार्मिक विश्वास छ। नवरात्रको अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास गरिन्छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाको दिनसम्म लगाइन्छ। बडा दशैंको अवसरमा अहिले काठमाडौँ उपत्यका सहित देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो लागेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ पुस्ताको अभिलाषा र इच्छालाई राज्य व्यवस्थाले समेट्नै पर्ने बताएका छन्। बडा दशैंको अवसरमा आज एक शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले जेनजी आन्दोलनको भावना अनुसार विकसित बन्दै गएको आधुनिक प्रविधि र वैज्ञानिक दक्षतालाई ग्रहण गर्नुपर्ने बताएका हुन्। युवा पुस्ता भविष्यको आधार स्तम्भ भएको उल्लेख गर्दै पूर्व राजाले सन्देशमा युवामा अन्तर्निहित देशभक्तिको भावना, ऊर्जा शक्ति र नवीन सोचले मात्रै राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने जनाएका हुन्। देशको दर्पणमा अनुहार हेरेर बिगार्ने, भत्काउने र जलाउने भन्दा सपार्नेतिर कार्यक्रम अघि बढ्नुपर्ने सन्देशमा उल्लेख गरिएको छ। आफ्नोपन, पहिचान र मूल्य मान्यतालाई ख्याल गर्दै भौतिक विकासलाई अघि बढाउनु पर्ने पूर्व राजा शाहको भनाइ छ। विश्व व्यवस्थामा बदलिँदै आएको राष्ट्रिय समाजको संरचनालाई अँगाल्नु पर्ने पनि उनको भनाइ छ। पूर्व राजा शाहले अग्रजको आदर गर्ने, मर्यादा र अनुशासन कायम राख्ने, राष्ट्रलाई माया गर्ने राष्ट्रिय सोच र चेत सबैमा हुनुपर्नेमा समेत जोड दिएका छन्। जे नहुनु भइसकेकाले अबको नयाँ पुस्ता आउँदै गरेको समय आशा, विश्वास र भरोसाको साथ अघि बढोस् भन्ने कामना समेत पूर्व राजाको छ। सन्देशमा पूर्वजहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्प्रभुताको रक्षा गर्न दिएको त्याग र बलिदान नै नेपालको अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड भएको उल्लेख छ। सोही आधारमा नै नेपाल सदा स्वतन्त्र स्वाभिमानी राष्ट्रको रूपमा उभिएको पूर्व राजाको भनाइ छ। कुनै परनिर्भरता वा भूराजनीतिक चक्रव्यूहमा नफसी आफ्नो बाटो आफै तय गर्ने सामर्थ्य राख्दै नेपाललाई नवनिर्माण गर्नुपर्ने पनि उनको भनाइ छ। पूर्व राजाले राष्ट्र विध्वंस र शोकको अवस्थामा रहेकाले यो वर्षको विजया दशमीमा विगत वर्ष झैं सर्वसाधारणलाई टीका, जमरा र आशीर्वाद प्रदान गर्ने कार्यक्रम नहुने पनि पूर्व राजाको सन्देशमा उल्लेख गरिएको छ।
सल्यानमा माइक्रोबस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाबाट दाङ घोराई जाँदै गरेको लु 2 प 6502 नम्बरको फोर्स गाडी सल्यान र दाङको सीमा नजिक कपुरकोट गाउँपालिका 3 को चोरखोलामा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेहरूमा रुकुम पश्चिम बाफीकोट गाउँपालिका 5 बस्ने अन्दाजी 25 वर्षीय प्रकाश केसी, सोही ठाउँकी अन्दाजी 68 वर्षीय पबी केसी र अन्दाजी 27 वर्षीय शशिधर केसी रहेका छन्। दुर्घटनामा परेर बाफीकोट गाउँपालिका 5 कै अन्दाजी 47 वर्षीय खगेन्द्र केसी र 36 वर्षीय बिना केसी घाइते भएका छन्। उनीहरूको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ। घाइते दुवैजनालाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा सामान्य उपचारपछि थप उपचारको लागि बाँकेको नेपालगञ्ज रिफर गरिएको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त गाडीमा 3 पुरुष र 2 महिला गरी जम्मा 5 जना सवार थिए। गाडी सडकदेखि करिब 400 मिटर तल खसेर दुर्घटना भएको हो। नेकपा एमालेको सचिवालय बैठक आज बस्ने भएको छ। अध्यक्ष केपी ओलीको निवास भक्तपुरको गुन्डुमा बस्ने गरी केही बेरमा बैठक बोलाइएको हो। बैठकमा देशको समसामयिक परिस्थिति, जेनजी आन्दोलनपछि पार्टीको अबको भूमिका, संगठन सुदृढीकरण र भावी कार्यक्रमबारे छलफल हुनेछ। बैठकमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको गम्भीर समीक्षा हुने एमालेका नेताहरूले बताएका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्रीबाट राजीनामा दिएका एमाले अध्यक्ष ओली शनिबार मात्र सार्वजनिक कार्यक्रम देखिएका थिए। उनी केही दिन नेपाली सेनाको ब्यारेकमा बसेका थिए। असोज 2 गते उनी ब्यारेकबाट गुन्डु फर्किएका हुन्। बालकोट स्थित घर प्रदर्शनकारीले जलाएपछि उनको लागि गुन्डुको भाडाको घर व्यवस्थापन गरिएको छ। सोही घरमा पार्टीको बैठक पहिलो पटक बस्न लागेको हो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीलाई नियमित महाधिवेशन मार्फत अघि बढाउने बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महतले विशेष महाधिवेशन बोलाउनु पर्ने माग उचित नभएको भन्दै पार्टीलाई नियमित महाधिवेशन मार्फत अघि बढाउने बताएका हुन्। उनले महाधिवेशन लगायत पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा असोज 26 गते बस्ने पार्टीको केन्द्रीय कार्यसमिति बैठकले आवश्यक निर्णय गर्ने जानकारी दिए। प्रवक्ता महतले देश छाड्न राहदानी बनाएको भन्दै पार्टी सभापति शेरबहादुर देउबामाथि भएको टीका टिप्पणीमा सत्यता नरहेको दावी समेत गरे।
आउने 26 गते नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक बस्दैछ। यो बैठक हाम्रो पार्टी सभापतिको सभापतित्वमा हुँदैछ। तपाईँ हामी सबैलाई थाहा छ, उहाँमाथि साङ्घातिक आक्रमण गरियो र धेरै नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको घर सम्पत्ति तोडफोड गरियो।
प्रवक्ता महतले पासपोर्ट बनाउने हरेक नागरिकको अधिकार भएको भन्दै देउबालाई अपराधी जस्तो बनाएर अनगल प्रचार गरिएको समेत बताए। दलहरूलाई निर्वाचनमा भाग लिन दिन्नौ भन्ने अधिकार कसैलाई नरहेको भन्दै उनले निरङ्कुश शासनलाई सफल हुन नदिने चेतावनी समेत दिए। ललितपुरको खोकनामा सिकाली जात्रा मनाएका छन्। खोकना क्षेत्रका नेवार समुदायले दशैं नमनाउने तथा सिकाली र खोकना जात्रा मनाउने गर्दछन्। यस जात्रालाई खोकनावासीको मुख्य पर्वको रूपमा लिने गरिन्छ। खोकनाका स्थानीयले रुद्रायणी देवीको शास्त्रीय नृत्यलाई टोल टोलमा परिक्रमा गरेर दशैंको समयमा सिकाली जात्रा मनाउँदछन्। प्रत्येक वर्ष आश्विन शुक्ल षष्ठीका दिन खोकनाको सिकाली चौरमा तान्त्रिक रुद्रायणी देवीको नाच गरी जात्रा मनाउने चलन छ। घटस्थापनाको दिनबाट प्रारम्भ हुने यो जात्राको मुख्य दिन षष्ठी तिथि हो। परम्परागत पञ्चे बाजाको तालमा तालमा रुद्रायणी, महादेव, गणेश, कुमारी, इन्द्रायणी, महालक्ष्मी, सिंहिनी, व्याघ्रिनी लगायतको मुकुण्डो लगाई नाच्दै जात्रा मनाइन्छ। देवगणको नाचपछि खुला चौरमा सामूहिक भोज खाने चलन पनि छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगर प्रहरी बलको संयुक्त आयोजनामा चाड पर्व लक्षित सुरक्षा सचेतनाको लागि ट्राफिक वाक कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा सडक सुरक्षा हाम्रो प्रतिबद्धता भन्ने नारा सहित काठमाडौँको रानी पोखरीबाट रणोदीप, भद्रकाली, सिंहदरबार हुँदै रामशाह पथसम्म विभिन्न जनचेतनामूलक प्लेकार्ड सहित जनपद प्रहरी, ट्राफिक प्रहरी र महानगर प्रहरी बलले र्याली निकालेको थियो। र्याली प्रदर्शन पश्चात काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा आयोजित कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले चाड पर्वलाई सुरक्षित र दुर्घटना रहित बनाउनको लागि ट्राफिक नियमको पालना गरेर सभ्य समाजको निर्माण गर्न सबै प्रतिबद्ध रहनुपर्ने बताए। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले अहिलेको परिस्थितिमा विभिन्न अभावसँग जुझ्दै ट्राफिक व्यवस्थापनमा खटिरहेको र सडक प्रयोगकर्ताको सुरक्षित यात्राको लागि ट्राफिक प्रहरी प्रतिबद्ध रहेको बताए। कार्यक्रममा जनपद प्रहरी, ट्राफिक प्रहरी, काठमाडौँ महानगर प्रहरी बलका पदाधिकारी, उपत्यका भित्रका सामुदायिक प्रहरी लगायतको सहभागिता रहेको थियो। मनसुनको समयमा हरेक वर्ष नेपालका पहाडी भूभागमा बाढी र पहिरोको कारण राजमार्गहरू अवरुद्ध हुने र जनधनको क्षति हुने क्रम बढ्दो छ। कमजोर धरातल भएका पहाडहरूमा आवश्यकता अनुसार इन्जिनियरिङ प्रक्रिया पूरा नगरी जथाभावी सडक खन्दा समस्या झनै विकराल बनेको छ। विशेष गरी राष्ट्रिय कनेक्टिभिटीमा महत्त्वपूर्ण मानिने नारायणगढ मुगलिन सडक खण्ड यसको ज्वलन्त उदाहरण बनेको छ, जहाँ वर्षेनी बाढी र पहिरोले ठूलो आर्थिक तथा मानवीय क्षति पुर्याउँदै आएको छ।
नेपालका अधिकांश पहाडको धरातल कमजोर छ। त्यसमाथि पटक पटकका भूकम्पले यसलाई झनै कमजोर बनाएको छ। पहाडी भेगका संवेदनशील भूभागमा राम्रोसँग भौगर्भिक र प्राविधिक अध्ययन नगरी सडक विस्तार गर्दा पहिरोको जोखिम बढेको हो। सडकमा आउने पानीलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा डिजाइनरले नै सम्बोधन गर्नुपर्नेमा अधिकांश सडक खण्डमा त्यस्तो हुन सकेको छैन, जसका कारण वर्षाको पानीले राजमार्गहरूमा बाढी र पहिरोको जोखिम निम्त्याउने गरेको छ। देशको राजधानीलाई नै जोड्ने मुख्य सडक खण्ड नारायणगढ मुलिन सडक विस्तार गर्दा पनि त्यहाँको भौगर्भिक अवस्थालाई भन्दा सडक चौडा बनाउने कुरालाई मात्र ध्यान दिँदा अप्रिय घटनाहरू बढेको विज्ञहरू बताउँछन्।
अहिले मुगलिन नारायणघाटको केसमा हामीले कुरा गर्नुपर्दा मुगलिन नारायणघाटको धेरै जस्तो ठाउँहरू भनेको झन्डै झन्डै मुगलिङबाट जुगेडीसम्मको ठाउँमा 60% भूभाग भनेको चाहिँ ठुल्ठुला भीमकाय पहिरोको फेदमा हामीले सडक काटेर बनाएको जमिन छ। अब तपाईँले के बुझ्नु पर्यो भने यो बिस्तारै बगिरहेको जमिन हो। धेरै कालान्तरमा भौगर्भिक रूपमा भन्नुपर्दा सयौँ वर्षदेखि यो बगिरहेको ठाउँ हो। अब यो कुरा अहिले आएर हामीले प्रष्ट रूपमा देखिरहेका छौँ।
ओडा र पालिकाहरूले इन्जिनियरिङ प्रक्रिया पूरा नगरी डोजर लगाएर जथाभावी खनेका ग्रामीण सडकहरूले पनि राजमार्गलाई थप जोखिममा पारेका छन्। पानीको भल व्यवस्थापन र पहिरो रोकथाममा ध्यान नदिई खनिएका यस्ता सडकबाट बगेर आउने पहिरो सिधै राजमार्गमा पुग्ने गर्दछ। नारायणगढ मुलिन जस्ता मुख्य राजमार्गहरूमा खाद्यान्न र ठूला मालवाहक गाडीहरूको अत्याधिक चापले पनि सडकमा थप दबाव सिर्जना हुने गरेको छ। सडक निर्माण गर्दा कति लेनको बनाउने वा कति बाक्लो कालोपत्र गर्ने भन्नेमा मात्र सीमित नभई भूगोल अनुसारको उपयुक्त डिजाइन तयार गर्नुपर्नेमा अधिकांश सडक विस्तृत अध्ययन नै नगरी निर्माण गरिएका कारण जोखिम बढेको छ। अझ मनसुनको समयमा त राजमार्गहरूमा यात्रा गर्नु नै निकै जोखिमपूर्ण बन्दै गएको छ। यस्ता समस्याको अल्पकालीन र दीर्घकालीन समाधान खोज्न आवश्यक रहेको विज्ञहरू बताउँछन्।
अब चाहिँ अलिकति अन्तर्राष्ट्रिय स्तरको धेरै महँगो पनि पर्दैन, त्यस्ता संरचनाहरूको विकास गर्नुपर्ने छ र त्यस्ता व्यक्ति संरचनाहरू त्यहाँ नबनाइकन यो मुगलिन नारायणघाटको समस्या समाधान कसै गरी पनि हुँदैन। यो कुरो आजभन्दा ठ्याक्कै 8-9 वर्ष अगाडिदेखिको हामीले भनिराखेका छौँ। अहिले प्रकृतिले झनै नराम्रोसँग देखाइदियो, दसैँको मुखमा यति दुःख हामीले पाइराखेका छौँ।
यो अर्थमा चाहिँ हामीले अलिकति रोकथामको डिजाइनलाई चेन्ज गर्नुपर्ने अवस्था देखिन्छ।
जापानले बनाएको सिन्धुली सडक र 2009 सालमै बनेको त्रिभुवन राजपथ यसका उपयुक्त उदाहरण हुन्, जहाँ भौगोलिक अवस्था अनुसार डिजाइन गरिएको पहिरोका घटना कम हुने गरेका छन्। सडक विस्तार र निर्माण विकासको अनिवार्य शर्त भए पनि यसलाई दिगो र सुरक्षित बनाउनु राज्यको प्रमुख दायित्व हो। विगतका गल्तीहरूबाट सिकेर नयाँ प्रविधि र भौगोलिक अवस्था सुहाउँदो डिजाइन अपनाए मात्रै राजमार्गहरूलाई बाह्रै महिना सुरक्षित बनाउन सकिन्छ। एबन्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बडा दशैंको अवसरमा सप्तरीको विभिन्न शक्तिपीठहरूमा भक्तजनहरूको भिडभाड बढेको छ। सप्तरीको राजदेवी, डाक्नेश्वरी भगवती, कंकालिनी भगवती लगायतका शक्तिपीठमा यति बेला पूजाआजा गर्ने भक्तजनहरूको घुइँचो लागेको हो।
यो राजदेवी भगवती मन्दिर हो जो सदरमुकाम राजविराजको राजदेवी टोलमा पर्दछ। यो मन्दिरको पनि आफ्नै विशेषता र इतिहास रहेको छ। दर्शकवृन्द, यो मन्दिर सेन वंशीय राजाहरूको इष्ट देवीको रूपमा वर्णन गरिएको छ। किंवदन्ती अनुसार सेन वंशका राजाहरूको यहाँ कचहरी रहेको थियो, दरबार थियो र उहाँहरूले चाहिँ आफ्नो कुलदेवीको रूपमा यो मन्दिर स्थापना गरिएको भने इतिहासमा उल्लेख गरेको छ। र यो मन्दिरको विशेषताको कुरा गर्ने हो भने यहाँ आफूले चिताएको भाकल पुरा हुन्छ र अहिले पनि यो मन्दिरमा प्राचीन कालका अवशेषहरू देखा पर्छन्, अहिले पनि जीवित रहेका छन्। मन्दिरको चारैतिर सेन वंशीय राजाहरूले राखेका विभिन्न किसिमका प्राचीन विदहरूले र पुरातत्वविदहरूले उत्खनन गरेका अहिले पनि पुराना ढुङ्गाहरू रहेका छन्, जसलाई यहाँका स्थानीय बासिन्दाहरू भक्तजनहरूले भगवान शिवको नामले पूजा गरिन्छ।
मन्दिर देश विदेशको तलै जानकारी है। राजविराजमा तऽ देश विदेशके छै, अपन गामीके बाबाके छोड़ि दियौ, पूरा नेपाल विराज सबके जानकारी है कि ई मन्दिर बहुत प्रसिद्ध छै।
यो मन्दिर भनेको राजविराज बस्नुभन्दा पहिले राजविराजै राजदेवी मन्दिर को नाउँबाट राजविराज राखिएको हो। यति हामीहरू जन्म हुनुभन्दा पहिलेदेखि हो। यसमा मान्छेले आफ्नो भक्तजनहरूले जुन इच्छा राख्नुहुन्छ उहाँ महाभगवतीले त्यसको सपना पुरा गर्नुहुन्छ।
अलग अलग मन्दिरमा, जस्तै पहिलो दिन म छिन्नमस्ता भगवतीमा गएको थिएँ, अनि दोस्रो दिन यता राधाकृष्ण मन्दिरमा, अनि आज म राजदेवी, वैष्णवी अनि जो भगवती जो नगरपालिकाको अगाडि छ त्यहाँ भ्याएर म अहिलेसम्म यहाँसम्म आएँ। यसको धेरै महिमा छ सर।
उनीहरूसँग गुठीको लालमोहर छ, त्यो गुठीको जग्गा पनि छ गुठी। अब यो विशेषता के भनौँ, एउटा राजदेवीको भगवतीको राजाको भगवती थियो सुनिन्छ, त्यसैबाट राजदेवी राजविराज पनि नाउँ पर्यो। यो राजविराज यो सहर थिएन पहिले।
यो मन्दिरभित्र गणेश मन्दिर, त्यसै गरी हनुमानजीको मन्दिर र चित्रगुप्त मन्दिर रहेको छ। र दसैँमा खास गरेर घटस्थापना सुरु भए दिनदेखि देश विदेशबाट यहाँ भक्तजनहरू आउने गर्छन्। ठुलो सङ्ख्यामा बढी बलि प्रदान हुन्छ र राजविराज लगायत यहाँको चाहिँ कृष्ण मन्दिर, त्यसै गरी राजविराज नगरपालिका अगाडि रहेको भगवती मन्दिर, कङ्कालिनी मन्दिर, छिन्नमस्ता भगवती मन्दिर, पातोको डाक्नेश्वरी मन्दिर लगायत विभिन्न शक्तिपीठहरूमा विजयादशमी घटस्थापना सुरु भए दिनदेखि नै पूजा अर्चना सुरु भएको छ। र खास गरेर के मान्यता पनि छ भने जुन मानिसहरू वर्ष दिन घरबाट बाहिर हुन्छन्, विशेष कामले गर्दा उहाँहरू चाहिँ दसैँमा घर आउँछ र खास गरेर आदिशक्ति भगवतीको पूजा आजा गरिन्छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
सप्तरीको छिन्नमस्ता गाउँपालिका 3 सखडा स्थित छिन्नमस्ता भगवती शक्तिपीठमा दशैं लागेसँगै श्रद्धालुको भिडभाड तथा चहल पहल बढेको छ। शक्तिपीठमा भाकल गरे सन्तान प्राप्तिको साथै मनोवाञ्छित फल प्राप्त हुने जनविश्वास रहिआएको छ। मन्दिरमा भाकल गर्ने र भाकल पूरा भएपछि नवरात्रमा विशेष पूजापाठ र दर्शन गर्न श्रद्धालुहरू आउने गर्दछन्। नवरात्रको पञ्चमीदेखि विशेष पूजापाठ हुने यस मन्दिरमा यस वर्ष नवरात्रको सुरुदेखि नै श्रद्धालुको चहल पहल बढेको हो। गत वर्ष करिब 15 लाख श्रद्धालुले पूजापाठ तथा दर्शन गरेको शक्तिपीठमा यस वर्ष त्योभन्दा बढी श्रद्धालुले विशेष पूजापाठ र दर्शन गर्ने अनुमान गरिएको छ। नवरात्रमा यहाँ देशभरका साथै भारतको दिल्लीसम्मबाट श्रद्धालु पूजापाठ र दर्शनको लागि आउने गरेका छन्। शक्तिपीठमा श्रद्धालुको सुविधालाई मध्यनजर गर्दै निशुल्क खाना, धर्मशाला, खानेपानी, पार्किङ लगायतको व्यवस्था गरिएको छ। दशैंको अवसरमा सप्तरीको छिन्नमस्ता, कंकालिनी, राजदेवी र डाक्नेश्वरी भगवती मन्दिरमा भक्तजनहरूले विशेष पूजापाठ गर्ने गर्दछन्। बडा दशैं जस्ता ठूला चाडपर्व लागेपछि सरोकारवालाहरूले गर्ने काम मध्ये एउटा हो सार्वजनिक सवारी व्यवस्थित गर्ने। यो वर्ष पनि सरकार र यातायात व्यवसायीहरूले सरोकारवालाहरूसँग छलफल गरेर अग्रिम टिकट बुकिङलाई व्यवस्थित बनाउने, अनुगमन गर्ने अनि टिकटको कालोबजारी नियन्त्रण गर्ने निर्णय भए। तर यस्ता निर्णयहरू फगत हल्ला मात्रै साबित हुने गरेको छ। नेपालीहरूको महान चाड बडा दशैंको लागि गाउँघर जानेहरूले यातायात साधनको लागि टिकट लिने क्रममा वर्षेनी उस्तै शास्ति बेहोर्नु परेको छ। एक रिपोर्ट।
हरेक वर्ष झैं यो वर्ष पनि बडा दशैं मनाउन राजधानीबाट थाथलोतिर लाग्नेहरूको लड्को बढ्दैछ। सबैको चिन्ता भने सार्वजनिक सवारीमा टिकट पाउनेमा छ। हुन त बस व्यवसायीहरूले अग्रिम टिकट बुकिङको व्यवस्था गरेको जनाए तापनि टिकट पाउनकै लागि भौतारिनेहरूको कमी छैन बस पार्कमा। अग्रिम बुकिङको व्यवस्था गरेकोले सहजै टिकट पाइने व्यवसायीहरूले दावी गरिरहँदा हाम्रो टोली बस पार्क पुग्दा फरक दृश्य देखियो। टिकट काउन्टर धाउनेहरूको सास्ती कहाली लाग्दो पाइयो। त्यसो त कसै कसैले भने सहजै टिकट पाएको पनि बताए, तर त्यस्तो संख्या नगण्य मात्रै। रोजगारीको लागि होस् वा व्यापार, अध्ययनको लागि राजधानीमा बस्नेहरू दशैं मनाउन जन्मथलो जानै पर्ने बाध्यता एकातिर छ भने यही समयमा टिकट नपाउँदा हैरानी अर्कोतिर।
टिकट पाउने होइन, खालि कि क्याबिनको भन्छ कि त्यो बन्द खुलेसी यसो समाचार हेरेर आउनुहोस् मात्रै भन्छ। के भन्ने,
कतिको गाह्रो भयो त टिकट लिनलाई?
गाह्रो, धेरै गाह्रो भयो। बिहानैदेखि लडै लडैछौँ, बल्ल बल्ल पाइएछ। वर्ष दिनमा एकचोटि गइन्छ होइन। उनीहरूलाई नि यसो मिठो मसिनो भनेपछि छोरा आउला भनेर कति त्यो हुन्छ, गुनासो हुन्छ, हो कि होइन? बाटो हेरेर बस्छन्। अहिले अब त्यही त हो नि, सबैको समस्यै त्यही हो।
यात्रुहरूको यस्तो गुनासो आइरहँदा बस व्यवसायी भने यो मान्न तयार छैनन्।
हामी कुनै पनि व्यक्तिसँग एक पैसा बढी लिन चाहँदैनौँ। म इमान्दारिताको तपाईँको एउटा रोजीरोटी गरेर हिँड्ने व्यक्ति हुँ, म व्यवसायी हुँ, म एउटा स्थानीय जनप्रतिनिधि पनि हुँ है। त्यो गर्दै गर्दाखेरि मेरो भाव चाहिँ के हुन्छ भन्दाखेरि मेरो नागरिकहरूलाई, मेरो देशवासीहरूलाई चाहिँ मैले उहाँहरूलाई सेवाको भावमा हेरेको छु। गाडीमा गएर बुझ्न सक्नुहुन्छ हजुरले, यदि कुनै व्यक्तिसँग एक पैसा मात्र बढी लिएको छु भनेदेखि राज्यले हत्कडे लगाउन सक्छ मलाई।
राजधानी काठमाडौँमा कुल्ली काम गरी जीवन धानिरहेका यी युवाको पीडा बेग्लै छ। वर्ष दिनको चाड परिवारसँगै सुख दुःख गरी मनाउने अभिलाषा राखेको उनको दुखेसो अलग छ। भन्छन्, परिश्रम गरे अनुसारको पारिश्रमिक नपाउँदा दशैं खल्लो लागेको छ।
दसैँ मनाउनु त गाह्रो भइसक्यो नि। पैसा नि मिल्दैन, ठेकेदारले ठगिहाल्छ, तिनी के गर्ने? काम गरे गरे लास्टमा घर जाने बेला रित्तै जाने हुन्छ। जेएनजी आन्दोलनको कारणले अब ब्याङ्कहरू पनि ठुल्ठुला बन्द भए, तिनीहरूको कारोबार पनि अब ठुल्ठुलो कारोबारहरू पनि बन्द भए। त्यसैले पनि पैसा रोक्दैछन्। मिठो चोखो खाम्ला, बालबच्चाहरूसँग बसौँला भनेर यो हिसाबले रमाइलो पनि लागिरहेछ। अब पैसा नमिल्दाको कारणले हल्का मनमा दुःख पनि ल हुन्छ त्यस्तो।
त्यसो त मुलुकमा रोजगारी नपाउँदा विदेशिन बाध्य अधिकांश युवाहरू पनि दशैं मनाउन स्वदेश फर्कने गर्छन्। यी मध्येका एक हुन् सुनिल विक। केही समय खाडी मुलुक पुगे तापनि स्वदेशमै केही गरौं भन्ने सोचका साथ चाडबाडको मौका छोपेर उनी स्वदेश फर्केका छन्।
वास्तविकता अब दसैँ पनि आइरहेछ, त्यही भएर आयो भनौँ। अब गर्मी छ कतारमा, सकिँदैन काम गर्न, त्यही नै हो। भविष्य त त्यति खै के भन्ने, अब अहिले नाजुकै छ भनौँ।
हामीलाई जति जहाँ जे काम गर्दा पनि यस्तै नै हो, जहाँ जाँदा पनि यस्तै हो।
उता सडकको बेहाल छ, राजधानीबाट निस्कने सकस छ। नारायणघाट मुगलिङ सडक खण्डमा पहिरो गएकै कारण सार्वजनिक सवारी सुचारू हुन सकेको छैन, जसले गर्दा यो वर्षको दशैंमा जिल्ला बाहिर जाने सर्वसाधारणको दशैं खल्लो बन्ने देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरा पर्सन प्रदीप केसीका साथमा ग्रीष्मा राज भण्डारी।
तनहुको ब्यास नगरपालिका 3 शान्तिनगर स्थित गोरखकाली आवासीय माध्यमिक विद्यालयका विद्यार्थीले खाजा खर्च बचाएर जम्मा गरेको रकमबाट 300 जना सर्वसाधारणलाई निशुल्क कपडा वितरण गरेका छन्। विद्यालयमा गठित क्लबले पूर्व विद्यार्थी स्वर्गीय प्रजिता श्रेष्ठको स्मृतिमा आज ब्यास नगरपालिका 5 पाटन र ब्यास नगरपालिका 3 प्रशासन चोकका 300 जना सर्वसाधारणलाई निशुल्क कपडा वितरण गरेका हुन्। विद्यार्थीले विगत 3 वर्षदेखि प्रत्येक वर्ष दशैंको पूर्व सन्ध्यामा निशुल्क कपडा वितरण गर्ने गरेका छन्। यस वर्ष ब्यास नगरपालिका 5 पाटनमा 150 र ब्यास नगरपालिका 3 प्रशासन चोकमा 150 जनालाई निशुल्क कपडा वितरण गरिएको हो। विद्यार्थीले खाजा खर्च कटाएर 12,000 रुपैयाँ सङ्कलन गरेका थिए। केही सहयोगी दाताहरूले पनि कपडा प्रदान गरेका थिए। अबको पालो एभिन्यू एट बिजनेस। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति बैठकले ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता उठाउने निर्णय गरेको छ। यही असोज 10 गते शुक्रबार बसेको प्राधिकरण सञ्चालक समिति बैठकले बक्यौता उठाउने निर्णय गरेको हो। प्राधिकरणले उद्योगीहरूलाई बक्यौता बुझाउन आग्रह गर्दै आज सूचना प्रकाशित गरेको छ। त्यसको लागि उद्योगीहरूलाई 21 दिनको समय दिएको छ। जसअनुसार कार्तिक 17 गतेभित्र बक्यौता तिर्न प्राधिकरणले उद्योगीहरूलाई आग्रह गरेको छ। कुलमान घिसिङले अन्तरिम सरकारको ऊर्जा मन्त्रीको पदभार ग्रहण गरेपछि डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउने पहिलो निर्णय गरेका थिए। साथै किस्ताबन्दीमा रकम भुक्तानी गर्न इच्छुक ग्राहकलाई बढीमा 28 महिनासम्म किस्ताबन्दी सुविधा उपलब्ध गराइने उल्लेख गरिएको छ। अबको पालो कृषि खबर। बडा दशैं सुरु भएसँगै हिमाली क्षेत्रबाट व्यापारीले धमाधम च्याङ्रा बजार झारिरहेका छन्। 10 दिन अगाडिबाटै व्यापारीले मुस्ताङ र डोल्पाका उच्च क्षेत्रबाट म्याग्दी, बागलुङ, पर्वत, पोखरा हुँदै चितवन र बुटवलसम्म लैजाने गरेका छन्। मुस्ताङका किसानले उत्पादन गरेको च्याङ्रा सहरी क्षेत्र व्यापारीले खरिद गरी बजार पुर्याउने गरेका छन्। यतिबेला सडक छेउछाउमा बाक्लै च्याङ्राका बथानहरू भेटिन्छन्। सडकमै ग्राहक पुगेर खरिद गर्ने गरेका छन्। हिमाली क्षेत्रमा हुर्किएका च्याङ्रा अन्यको तुलनामा स्वादिष्ट र औषधीय गुण हुने हुँदा धेरैको रोजाइमा पर्ने गरेको छ। मुस्ताङ र डोल्पामा खरिद गरेर ल्याइएका च्याङ्राको मूल्य चितवन र बुटवलसम्म पुर्याउँदा बढी हुने गरेको व्यापारीले बताउँछन्। व्यापारीले काठमाडौँ, पोखरा, चितवन र बुटवलसम्म ट्रक मार्फत ढुवानी गर्ने मुस्ताङका च्याङ्रा पालक किसान नामदेव गुरुङले बताए। च्याङ्रा खरिदको लागि पोखरा र काठमाडौँबाट व्यापारीहरू गोठमै समेत पुग्ने गरेका छन्। हिमाली गोठबाट खरिद गरेको च्याङ्रा तराईसम्म पुग्ने गरेको छ। च्याङ्राले हिमाली क्षेत्रमा जडीबुटीयुक्त घाँस खाने हुँदा धेरैले महँगो रकम तिरेर किन्ने गर्छन्। अहिले च्याङ्राको मूल्य करिब 50,000सम्म पुगेको छ। मुस्ताङसहित डोल्पा, मुगु र जुम्लाबाट मुस्ताङको घाँसा हुँदै बेनी, जोमसोम, कोरला सडक मार्ग देशका ठूला सहरमा च्याङ्रा भित्रने गरेका छन्। तिब्बतबाट समेत भेडा च्याङ्रा भित्रने गरेका छन्। बागलुङका किसान च्याङ्रासँगै भेडा बिक्री गर्न बजार झरेका छन्। जिल्लाको तमान खोला, ढोरपाटन, निसी खोलाको माथिल्लो क्षेत्रका अधिकांश किसान भेडा पालनमा आबद्ध छन्। उनीहरूले लेकबाट झारेका भेडा बुर्तिबाङ, खरबाङ, गुल्मी, पाल्पा हुँदै बुटवलसम्म पुर्याउने गर्छन्। भोजपुरका लेकारी भेगका किसान अहिले मकै बाली थन्काउने काममा व्यस्त भएका छन्। यहाँ प्राय भदौ र असोज महिनामा मकै पाक्ने भएकाले किसानहरू खेतबारीमा भेला भएर मकै भाँच्ने, सुकाउने र भण्डारण गर्ने काममा तल्लीन रहेका छन्। धान उत्पादन कम हुने यो क्षेत्रका अधिकांश परिवारले वर्षभरको खानाको भर मकैमै पर्ने भएकाले यसलाई जीवनरक्षक बालीको रूपमा समेत लिइन्छ। किसानहरूले अहिले घर आँगन र गोठको छानोमा मकै सुकाएका छन्। गाउँघरमा परम्परागत शैलीमा मकैको बनाएर झुत्ता थात्रा लगाएर भण्डारण गर्ने प्रचलन रहेको छ। कृषि ज्ञान केन्द्र भोजपुरका प्राविधिकहरूका अनुसार लेकाली भेगका उन्नत जातका मकै बाली विस्तार भइरहेको छ। यसले उत्पादन मात्र नभई किसानको आय आर्जनमा समेत सहयोग पुगेको छ। स्थानीय बजारमा दाना बिक्री गर्न सकिने भएकाले नगद आम्दानीमा समेत किसानहरू लाभान्वित हुने गरेका छन्। स्थानीय बजारमा मकै प्रति पाथी 200 देखि 250 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुर्खेतमा आज बिहान माइक्रोबस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। नेपालगञ्जबाट सुर्खेततर्फ आउँदै गरेको क प्र 02001 ख 1129 नम्बरको इलेक्ट्रिक माइक्रोबस वीरेन्द्रनगर 11 ठूलो बिउरेनी नजिकै दुर्घटना हुँदा घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। नेपाली कंग्रेसले कोजाग्रत पूर्णिमाको दिन आयोजना गर्दै आएको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम यस वर्ष नहुने भएको छ। भदौ 23 र 24 गतेको जेनजी युवा आन्दोलनको क्रममा भएको जनधनको क्षति र नयाँ अकल्पनीय राजनीतिक घटनाक्रमको कारण यस वर्ष चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम नगर्ने नेपाली कंग्रेसले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको दशैंको टीकाको दिनमा पनि पानी पर्ने सम्भावना रहेको जनाएको छ। विभागले आज दशैं विशेष मौसम बुलेटिन जारी गर्दै अष्टमी र नवमीको दिनको तुलनामा दशमी अर्थात् दशैंको टीकाको दिन पानी पर्ने बढी सम्भावना रहेको उल्लेख गरेको हो। गृह मन्त्रालयले गत भदौ 23 र 24 गते जेनजीको प्रदर्शनको क्रममा घाइते भएका व्यक्तिको पहिचान, प्रभावकारी उपचार र दीर्घकालीन सहयोगको लागि सहजीकरणको व्यवस्था गरेको छ। मन्त्रालयले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलनका घाइतेको पहिचान र उपचारको लागि विभिन्न व्यवस्था मिलाइएको जनाएको हो। जेनजी पुस्ताको आन्दोलनको कारण क्षतिग्रस्त भएका भौतिक संरचनाको बीमा दाबी 23 अर्ब 39 करोड 27 लाख बराबर परेको छ। हालसम्म सम्पत्ति बीमा 594, मोटर बीमा 2209 सयको परेको छ। पूर्व प्रधान प्रहरीले जेनजी आन्दोलनका क्रममा देशभरिमा रहेका कारागारबाट भागेका कैदीबन्दीहरूको उच्च निगरानी भइरहेको जनाएको छ। आन्दोलनको क्रममा देशभरिका कारागारबाट भागेका मध्ये 8000 जना कैदी फर्किएका र 6000 अझै फरार रहेकाले प्रहरीले सतर्कता अपनाएको जनाएको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले आफ्नो player of the match award नेपालमा भएको जेनजी प्रदर्शनको क्रममा ज्यान गुमाएका शहीदप्रति समर्पित गरेका छन्। नेपालले शनिबार वेस्ट इन्डिज विरुद्ध ऐतिहासिक जित निकाल्दा कप्तान Rohit player of the match चुनिएका हुन्। हाल देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। आज अपराह्न कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।